राजा प्रताप मल्ल बुढानीलकण्ठको उक्त भव्य मूर्ति त्यहाँबाट हनुमान ढोका दरबार लगी चोकमा राख्न चाहन्थे। यतिकैमा राजालाई सपनीमा यो मूर्ति यहाँबाट कहीँ नलग्नु, तिमी र तिम्रा उत्तराधिकारीहरूले यो मूर्तिको दर्शन पनि नगर्नु, गरेमा अनिष्ट हुनेछ भनेर स्वयं बुढानीलकण्ठ भगवानले दर्शन दिनुभयो। त्यस दिनदेखि आजसम्म नेपालको गद्दीमा आसीन राजालाई बुढानीलकण्ठको दर्शन गर्न वञ्चित गरिएको छ। आदरणीय साथीहरू नमस्कार। आज म यस भिडियोमा बुढानीलकण्ठको इतिहास र रहस्यको बारेमा जानकारी दिनेछु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस भिडियोलाई लाइक गर्दै कमेन्टमा जय बुढानीलकण्ठ भगवान लेख्दै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बुढानीलकण्ठ भगवानले तपाईको र तपाईको परिवारको रक्षा गर्नुहुनेछ। अब सुरु गरौँ बुढानीलकण्ठको इतिहास। बुढानीलकण्ठ नेपालको काठमाडौँ जिल्लामा अवस्थित प्रसिद्ध तीर्थस्थल हो। यो काठमाडौँ उपत्यकाको उत्तरतर्फ शिवपुरी डाँडाको काखमा अवस्थित छ। यही देवस्थलको वरिपरिको स्थानलाई पनि बुढानीलकण्ठ भनिन्छ। यसलाई स्थानीय नेपाली भाषामा भोइसी नारायण पनि भन्ने गरिन्छ। प्राचीन समयमा समुद्र मन्थन गर्दा बहुमूल्य रत्नहरू र अमृत समेत उपलब्ध हुँदा भयङ्कर कालकुट विष पनि अगाडि पर्न आएकोले देवता र असुरहरूबीच कोलाहल मच्चियो। भगवान शिवले कोलाहललाई साम्य पार्न उक्त विष सेवन गर्नुभयो। यदि विष निल्यो भने स्वयं शिवको मृत्यु हुने र उक्त विष निल्न उपयुक्त नभएकोले आफ्नो घाँटीमा अड्काएर राख्नुभयो। विषको प्रभावले शिवको घाँटी निलो भयो, त्यसैले उहाँलाई नीलकण्ठ भनियो। बुढा शब्द आदरार्थी वाचक भएकोले पूजनीय अर्थमा विभूषित गर्न नीलकण्ठको अगाडि बुढा शब्द राखिएको हो भन्ने हिन्दू धर्मावलम्बीहरूको मान्यता छ। तर यो स्थापित मूर्ति भगवान विष्णुको हो भन्ने विश्वास गरिन्छ, किनभने मूर्ति चतुर्भुज भगवान नारायणकै प्रतीत हुन्छ। यस बुढानीलकण्ठको मूर्तिमा भगवानका चार हातमध्ये तीन हातमा शङ्ख, चक्र, गदा रहेका छन् भने चौथो हातमा कमलको फूल हुनुपर्नेमा अलिकति फरक विभूति खरानीको डल्ला जस्तो रहेको देखिन्छ। भगवान नीलकण्ठको प्रस्तुत शेषशाही पोखरी परिसरमा अन्य देवी देवताका मूर्तिहरू एवं शिवलिङ्गहरूका साथै सत्तल पाटीहरूका साथ यज्ञशाला, होमकुण्ड पनि रहेका छन्। बुढानीलकण्ठको भगवानको दर्शन पूजन गर्नाले धन धान्यादिले परिपूर्ण हुनुका साथै स्त्री पुत्रबाट सुख सन्तोष भई अन्तमा नारायण गति प्राप्त हुन्छ भन्ने नेपाल महात्मा हिमत्व खण्डमा उल्लेख गरिएको छ। बुढानीलकण्ठको किंवदन्तीलाई हेर्दा भगवान बुढानीलकण्ठको मूर्ति निकै पुरानो हो। यो कुन समयमा कसले बनाएका हुन् सो कुरा कसैलाई पनि ज्ञात छैन। किंवदन्ती अनुसार एकजना किसानले आफ्नो खेत खन्दा उक्त मूर्तिको खुट्टाको औँलामा चोट लाग्न गई रगत समेत देखिएकाले पछि सो स्थानमा उत्खनन गरी हेर्दा उक्त विशाल मूर्ति भेटिएको हो। त्यसैगरी देवमाला वंशावलीमा राजा श्रीष्भदेवले बुढानीलकण्ठको स्थापना गरेका हुन् भन्ने कुरा पनि उल्लेख छ। तर उनले उत्खनन गरी जमिन मुनिबाट पाएको वा शिल्पीद्वारा बनाउन लगाई प्रतिष्ठित के गरेका हुन् स्पष्ट लेखिएको छैन। विक्रम सम्वत 398मा राजा मानदेव प्रथमले धेरै शिवलिङ्गहरूको स्थापना गरे भन्ने त छ, तर नीलकण्ठबारे केही उल्लेख छैन। राजा प्रताप मल्ल बुढानीलकण्ठको उक्त भव्य मूर्तिलाई त्यहाँबाट हनुमान ढोका दरबार लगी चोकमा राख्न एवं प्रतिस्थापन गर्न चाहन्थे। यत्तिकैमा राजालाई सपनामा यो मूर्ति यहाँबाट कहीँ नलग्नु, स्थानान्तरण पनि नगर्नु र तिमी र तिम्रा उत्तराधिकारीहरूले यो मूर्तिको दर्शन पनि नगर्नु, गरेमा अनिष्ट हुनेछ भन्ने किंवदन्ती छ। यसै अनुसार उनले हनुमान ढोका दरबार परिसरमा बुढानीलकण्ठको प्रतिमूर्ति बनाउन लगाए। सो मूर्ति आजसम्म पनि हनुमान ढोका दरबार परिसरमा रहेको छ। यसै बेलादेखि नेपालको गद्दीमा आसीन राजालाई बुढानीलकण्ठको दर्शन गर्न वञ्चित रहेको छ। यहाँ नीलकण्ठ भगवानको नित्य पुजारीबाट स्नान श्रृङ्गारको साथै श्रीखण्ड, चन्दन, केसरी, जौ, तिल, अक्षता, फूल, दुबो चढाई धूप, बाटेको धूप, दीप, नैवेद्य प्रसादमा मनभोग, मालपुवा समेत मिष्टान्नको भोग लगाएर पञ्चोपचार एवं विशेष अवसरमा षोडशोपचारले वैदिक विधिपूर्वक भगवानको पूजा गर्ने गरिन्छ। दैनिक साँझमा आरती पनि हुन्छ। पूजाका लागि गुठीको व्यवस्था छ। यस पवित्र तीर्थस्थलमा श्रावण महिनाभरि र सोमबार, कार्तिक शुक्ल द्वादशी र वैशाख महिनाभरि मेला लाग्ने चलन छ। त्यस बेला भगवानको विशेष पूजाआजा गरिन्छ। आदरणीय साथीहरू, यो थियो बुढा नीलकण्ठको इतिहास र रहस्य। यदि तपाईँ भिडियोको अन्तिमसम्म आइपुग्नुभयो भने यस भिडियोलाई एक लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले यस च्यानलमा विभिन्न ऐतिहासिक धार्मिक स्थलहरूको भिडियो अपलोड गरिसकेका छौँ र आगामी दिनमा पनि अपलोड गर्नेछौँ। त्यसैले हाम्रो यस इपिक खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ। जय बुढा नीलकण्ठ।